नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाली राजनीतिक इतिहासमा सबैभन्दा धेरै गाली खाने नेता कोही छ भने सायद ती केपी शर्मा ओली हुन सक्छन्। उनी 3 पटकसम्म निर्वाचित एमाले अध्यक्ष मात्र होइन, 4 पटकसम्म प्रधानमन्त्री बनेका पात्र पनि हुन्। त्यसैले उनका कार्यकर्ताहरू सम्मानजनक रूपमा उनलाई बा भनेर सम्बोधन गर्छन्। तर एमालेका तिनै बा ओलीलाई बाहिर अधिकांशले घमण्डी, अहंकारी, जिद्दी र जब्बर नेता भनेर चिन्छन्। उनका अभिव्यक्तिहरू जहाँ जहाँ सुनियो, हेरियो या पढ्यो गाली गर्नेहरू बढेका छन्। खास गरी जेनजी विद्रोहपछि ओलीदेखि नसहनेको संख्या बढेको छ। यसो हुनुको कारण के हो भने जेनजी आन्दोलनका क्रममा के के क्षति भयो भनेर जाँचबुझ गर्न अन्तरिम सरकारले बनाएको आयोगलाई ओलीले बयान दिँदै दिन्न भनेर भन्नु हो। ओलीले बयान दिने विषयलाई यति ठूलो रडाको बनाएका छन् कि केही गरी आयोगले उनको बयान लिने भयो भने देश ठप्प पार्नु भनेर एमाले जनलाई उनले उकासिसकेका छन्। त्यसै पनि महेश बस्नेत जस्ता एमाले नेताले ओलीलाई छोए देशमा आगो बाल्छौँ भनिरहेका बेला ओलीले पनि आफूलाई चलाए देश ठप्प पार्न कार्यकर्ता उचालेका हुन्। तर ओलीको धम्कीपछि पनि आयोग रोकिएको छैन। ऊ जसरी पनि बयान लिइछाड्ने अडानमा छ। यसैका लागि उसले तत्कालीन गृहमन्त्री लेखकलाई पत्र पठाइसकेको छ भने ओलीलाई पनि पठाउने तयारी छ। अनि ओलीलाई बयानमा बोलाउँदा के के सोध्ने भनेर प्रश्न पनि तयार भइसकेका छन्। यस्तो अवस्थामा अब ओलीको बयान हुन्छ कि हुँदैन त्यो धेरैको चासोको विषय बनेको छ। आखिर के छ त बयानको वास्तविकता, अनि ओलीले बयान नदिए के हुन्छ त? हेरौँ यो रिपोर्ट।
ओली र लेखकलाई पत्र लेखेर बयानमा बोलाउँदै छानबिन आयोग। गोली ठोके पनि जेल हाले पनि बयान दिन नजाने ओलीको अडान। जसरी पनि बयान लिइछाड्ने आयोगको निर्णय, तयार पारिए प्रश्न। भदौ 23 गते पहिलो दिनको जेनजी आन्दोलनमा दमन गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिपल्ट पदबाट राजीनामा दिएका थिए। जेनजी आन्दोलनले दोस्रो दिन उग्र रूप लिएपछि मात्रै ओली भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा गर्न तयार भए। तर त्यतिन्जेल 21 जनाको ज्यान भने गइसकेको थियो। यस्तोमा आन्दोलनको पहिलो दिन भएको मानवीय क्षतिपछि मात्रै ओली पद छाड्न तयार बने, नत्र सुरुमा ओलीले राजीनामा नगर्ने अड्डी कसेर बसेका थिए। सरकारी निवास बालुवाटारमै असुरक्षित भएपछि मात्रै आन्दोलनको दोस्रो दिन उनले बाध्य भएर राजीनामा दिए। यसरी प्रधानमन्त्रीबाट राजीनामा दिएर सेनाको शिवपुरी ब्यारेकमा 10 दिनसम्म सुरक्षित बसेका ओली त्यसपछि मात्रै बाहिर आएका थिए। उनी बालकोटको आफ्नो घर जेनजीले जलाएका कारण गुन्डुमा एमाले नेता महेश बस्नेतले खोजिदिएको भाडाको घरमा बस्न पुगे। तर यति हुँदा पनि न उनको दम्ब घटेको छ न घमण्ड नै। कतिसम्म भने ओलीले त जेनजी आन्दोलन जाँचबुझ आयोगलाई कुनै हालतमा बयान नदिने अडान समेत लिँदै आएका छन्। जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्रीका हैसियतमा बयान लिने तयारी गरिरहेको छ, तर ओली त्यसका लागि आफू तयार नरहेको बताउँदै आएका छन्। एमालेको तेस्रो पटक अध्यक्ष निर्वाचित भएपछि त झन् ओलीले बरु आफू गोली खान र जेल जान तयार रहेको तर बयान नदिने अड्डी नै कसेका छन्। तथापि आयोग चाहिँ ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जसरी पनि बयानमा बोलाउने तयारीमा छ। यसका लागि प्रश्नहरू पनि तयार पारिएका छन्। अहिले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको बयान भइरहेकाले त्यो बयान सकिने बित्तिकै ओली र लेखकलाई बयानमा बोलाउने आयोगको तयारी छ। जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न गठन भएको आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओली र तत्कालीन गृहमन्त्रीको हैसियतमा लेखकलाई बयानमा बोलाउने निर्णय गरेको छ। यसअघि तत्कालीन गृह सचिवसम्मको बयान लिइसकेको आयोग अब ओली र लेखकलाई पनि बयानमा बोलाउने निर्णयमा पुगेको छ। यसका लागि दुवैजनालाई पत्र लेख्ने आयोगले बताएको छ। स्रोतका अनुसार बयानमा डाक्ने पत्र छिट्टै ओली र लेखकलाई पत्रचार हुनेछ।
बाँकी सबैको बयान सकिँदा अनि ओली र लेखकको मात्रै छानबिनमा ढिलाइ भइरहँदा शहीद परिवार र जेनजी अगुवाले सरकारप्रति असन्तुष्टि जनाउँदै आएका छन्। तर आयोगले भने उनीहरूलाई सोध्ने प्रश्न पनि तयार पारिसकेको बताएको छ। आयोग स्रोतका अनुसार ओली र लेखकलाई सोध्ने प्रश्नमा आन्दोलन दमनमा सरकारको भूमिका कस्तो थियो, सुरक्षा तयारी कस्तो थियो, कहाँ फेल भयो भन्ने लगायतका रहेका छन्। भदौ 23 गते भ्रष्टाचार विरोधी आन्दोलनमा सरकारले घातक हतियारबाट अन्धाधुन्द गोली चलाउँदा बानेश्वर क्षेत्रमा मात्रै 19 युवाको ज्यान गएको थियो। उपत्यका बाहिर 2 युवा मारिएका थिए। यस्तै 100 भन्दा धेरै घाइते भएका थिए। कतिपय घाइते अझै पनि अस्पतालमा उपचाररत छन्। आयोगले हालसम्म 150 जनाभन्दा धेरैसँग बयान कागज तथा सोधपुछ गरिसकेको छ। फिल्डमा खटिएका प्रहरीदेखि उनीहरूका कमान्डर तथा गुप्तचर प्रमुखसम्म आयोगले बयान लिइसकेको छ। सोमबार पनि आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल तथा काठमाडौँका तत्कालीन प्रहरी प्रमुख विश्व अधिकारीसँग पनि बयान लिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्की बाहेक सबैको बयान सम्पन्न भइसकेको आयोगले जनाएको छ। अब कार्कीको बयान सकिने बित्तिकै ओली र लेखकको बयान लिने आयोग बताउँछ। तर ओलीले भने आयोग निष्पक्ष नभएको भन्दै बयान नदिने धम्की दिँदै आएका छन्। तर लेखक भने यो विषयमा मौन छन्। स्रोतका अनुसार लेखक बयान दिन तयार छन्। उनलाई बयान दिन ओली जस्तो कुनै गुनासो छैन। तर ओली र एमाले जन भने ओलीको बयान लिए देश ठप्प हुने चेतावनी दिँदै आएका छन्।
छाती फर्काएर हिँड्दैनन्, छाती तेर्सा र चुनौतीका साथ म बोल्छु। तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। यहाँ बालेन शाहहरूले चलाइरहेका छन्, सुदन गुरुङहरूले चलाइरहेका छन्, भिक्टर पौडेलहरूले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन् र यिनीहरू त्यसबाट आह्वान गर्छन्, केपी ओलीको घरमा ड्रोन खसाल्दे, महेश बस्नेतलाई साफ सुथरो खटाउँछु, स्नाइपर हामीसँग छ। यस्ता एक तिहाईभन्दा बढी सोसियल मिडियाका पेजहरू, फेसबुकका यिनीहरूले चलाएका विभिन्न खालका फेसबुक ग्रुपहरू अथवा सोसियल मिडिया नेटवर्कहरू आपराधिक काममा लगाइरहेका छन्।
एमाले जनहरू भदौ 23 को घटनापछि ओलीले राजीनामा दिएको भन्दै उनले गोली चलाउन आदेश नदिएको तर्क गर्छन्। उनीहरूका अनुसार ओलीबाट कुनै गल्ती भएको छैन, यस्तोमा किन बयान दिने भन्ने उनीहरूको तर्क छ। तर भदौ 23 गतेकै कुरामा पनि भ्रष्टाचार विरोधी आन्दोलनमा सरकारले घातक हतियारबाट अन्धाधुन्द गोली चलाउँदा बानेश्वर क्षेत्रमा मात्रै 19 युवाको ज्यान गएको थियो। उपत्यका बाहिर 2 युवा मारिएका थिए। 100 भन्दा धेरै घाइते भएका थिए। कतिपय घाइते अझै पनि अस्पतालमा उपचाररत छन्। यस्तोमा शहीद परिवार तथा जेनजी अगुवा मात्र होइन, सिङ्गो देशले ओली र लेखकको बयान माग गरेको छ। उनीहरू त बयान दिन नमाने ओली र लेखक पक्राउ गरेर भए पनि बयान लिई छाड्नुपर्ने माग गर्दै आएका छन्, जसले अब यो विषय पेचिलो बन्ने देखिएको छ। ओली र लेखक विरुद्ध शहीद परिवारले काठमाडौँ प्रहरीमा समेत जाहेरी दिएका छन्। प्रहरीले भने जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्रै सो विषयमा छानबिन हुने जनाएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले भने आयोग निष्पक्ष नभएको भन्दै बयान नदिने घोषणा नै गरेका छन्। बरु जेल बस्न र गोली खान तयार हुने तर बयान नदिने चेतावनी उनले सार्वजनिक रूपमै दिँदै आएका छन्। उनले एक टेलिभिजनको कार्यक्रममा त आफूले बयान नदिने, बरु गोली ठोके हुन्छ वा आजीवन थुनिदिए हुन्छसम्म भन्न भ्याएका छन्। उनले आयोगका अधिकारीहरू घरमै आए उनीहरूलाई स्वागत गर्ने बताउँदै घरमा आउनुभयो भने सम्मान साथ स्वागत गर्छु, चिया खुवाउँछु, कुरा गर्छु, पठाउँछु भनेका छन्। यसरी बयान नदिने अड्डी कस्दै आएका ओली साँच्चीकै बयान दिन गएनन् भने यो विषयले फेरि एउटा राजनीतिक रडाको मचिने सङ्केत देखिन्छ। ओलीले त्यो बुझेरै होला देश ठप्प पार्न भन्दै कार्यकर्ता उकासिसकेका छन्।
म तपाईहरुलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन। बढ्दै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेन अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो। संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए।
ओली बयान दिन गएनन् भने के हुन्छ? पूर्व न्यायाधीश गौरीबहादुर कार्की अध्यक्ष रहेको जेनजी घटनाको छानबिन गर्ने अहिलेको आयोग जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठन भएको हो। यो ऐन अनुसार कसैले आयोगको अपहेलना गरे कारबाही गर्न सक्ने व्यवस्था छ। आयोगको अवहेलना गर्नेलाई 500 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था कानुनले गरेको छ। केही समय अघि तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले फिल्डमा खटिएका प्रहरीको विवरण नबुझाएको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त नबुझेको खण्डमा अवहेलनाको कारबाही गर्ने तयारी समेत गरेको थियो। यस्तोमा ओलीले बयान दिन्न भनिरहँदा यो विषयमा कानुन तथा संविधानविदहरू आयोगसँग अदालतलाई दिए सरहकै अधिकार रहेको बताउँछन्। उनीहरूका अनुसार कानुनले जाँचबुझ आयोगलाई अदालत सरहकै अधिकार दिएको छ। अदालतले जे जस्ता काम गर्छन् ती सबै काम गर्ने अधिकार आयोगलाई छ। आयोगले कसैलाई पनि बोलाउन सक्छ र बयान लिन सक्छ। फरक भनेको यसले अदालतले जस्तो फैसला गर्न पाउँदैन। यसको काम प्रतिवेदनमा राय पेश गर्ने मात्रै हो। यस्तोमा आयोगले बयानका लागि बोलाउँदा व्यक्ति आफै उपस्थित भएर आफ्नो असहमति पनि जाहेर गर्न सक्ने व्यवस्था छ। अर्थात् ओलीले कानुन मान्ने हो भने आयोगले बोलाउँदा जानुपर्छ। बरु बयान दिन्न भन्न वा असहमति छ भन्ने कुरा उनले त्यहीँ गएर भन्न सक्छन्। तर ओलीले यसो गर्ने सम्भावना कम छ, जसले उनी अराजक भएको कतिको आरोप छ। उनीहरूको तर्क अनुसार आयोगमा बयान दिन जाने कुरा कसैको छनौटको विषय हुँदैन। बरु कतिपय अवस्थामा व्यक्तिगत रूपमा बिरामी छु, देशभित्र छैन वा भए पनि परिस्थिति यस्तो छ भनेर अवगत गराउँदै कानुनले दिन लिन पाइने छुट भने अलग विषय हुन सक्छ। तर बयान नै दिन्न भन्नु कानुन विपरीत हुने उनीहरूको ठहर छ। तथापि यसरी बयानमा जान्न भनेर आयोगको अवहेलना गर्दा गरिने कारबाही भने साङ्केतिक हुने व्यवस्था छ। जाँचबुझ आयोगको काम, कर्तव्य र अधिकारमा आयोगमा उपस्थित गराएर बयान लिने, लिखित पेश गर्ने आदेश दिने, प्रमाण बुझ्ने, सरकारी कार्यालयबाट नक्कल झिकाउन सक्ने भनिएको छ। यसले प्रचलित कानुन बमोजिमका अन्य अधिकार पनि प्रयोग गर्न सकिने भनिएको छ। यस्तोमा जेनजी आन्दोलनले छेडेको ठूलो बहसका बीच आयोगसँग धेरैले अपेक्षा राखेका छन्। त्यसैले आयोगलाई बयान दिएर ओलीले सहयोग गर्नुपर्ने अनि छानबिन प्रक्रिया सफल बनाउनु पर्ने कतिपयको तर्क छ। अन्यथा राज्यलाई सहयोग गर्दिन भन्ने छुट पूर्व प्रधानमन्त्री हुँदैमा ओलीले नपाउने कानुनविदहरू बताउँछन्। यता मानवाधिकार आयोगले भने भदौ 23 र 24 कै घटनामा तत्कालीन गृहमन्त्री लेखक, काठमाडौँका मेयर बालेन शाह लगायतसँग सोधपुछ गरिसकेको छ। मानव अधिकार हनन र दमनका विषयमा आयोगले हालसम्म 148 जनासँग सोधपुछ गरिसकेको हो। तर त्यहाँ पनि ओली सहितका केही पूर्व र हाल बहालवाला रहेकाहरूसँग बयान लिन बाँकी छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले असोज 5 गते जाँचबुझ आयोग गठन गरेको थियो। सो आयोगले असोज 9 गतेदेखि काम थालेको थियो। यो आयोगलाई 3 महिनाको समय दिएको थियो र अहिले 1 महिनाको समय थपिएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, बयान दिन जाँदै जान्न भन्दै ओलीले रडाको मचाइरहँदा आयोग भने जसरी पनि उनको बयान लिइछाड्ने अडानमा छ। अर्थात् ओलीले गोली ठोके पनि बयान दिन्न भनिरहँदा आयोग पत्र काटेर बयान लिने तयारीमा जुटेको हो, जसमा लेखक पनि तयार भइसकेका छन्। तर ओलीले चाहिँ आफूलाई छोए एमाले कार्यकर्तालाई देश ठप्प पार्न भन्दै उकासिसकेका छन्। यसरी भदौ 23 गते पहिलो दिनको जेनजी विद्रोहमा दमन गरेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री ओलीले भोलिपल्ट राजीनामा दिएको भए पनि बयान दिन चाहेका छैनन्।
हुन त उनी त्यो बेला पनि जेनजी आन्दोलनले दोस्रो दिन उग्र रूप नलिएको भए सायदै राजीनामा दिन्थे होला, किनभने ओलीका विगतले भन्छ उनी सबै सहन्छन्, आफू तल परेको सहन सक्दैनन्। उनको यही रवैयाले यतिबेला रडाको मच्चाएको छ। अन्यथा आयोगमा बयान दिँदा बिग्रिहाल्ने केही थिएन, तर देशमा आगो बाल्ने तर बयान नदिने उनको अडान छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लाइसेन्स सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। बितेको 3 वर्षमा यातायात कार्यालयले लाइसेन्स दिन त परको कुरा छाप्न धरिसकेको छैन, जसका कारण पैसा तिरेको रसिदका भरमा चालकहरू सवारी चलाउन बाध्य छन्। त्यसैले लाइसेन्स लिन नपाएका सवारी चालकको संख्या 25 लाख नागेको छ। अर्थात् लिखित र ट्रायल पास भएका अनि सरकारले तोके जति पैसा तिरेर हातमा नगदी रसिद बोकेर हिँडेका 25 लाख सवारी चालकसँग लाइसेन्स छैन र विडम्बना अहिलेसम्मका हरेक सरकारले त्यो एक थान लाइसेन्स दिन पनि सकेको छैन। जबकि केही अघि मात्रै यातायातले 12 लाख स्मार्ट लाइसेन्स छापिने क्रममा छ भनेर दावी गरेको थियो। उसको त्यो दावी अनुसार पुरानाहरूलाई छापिएको लाइसेन्स भटाभट बाँड्ने तयारी पनि थियो, तर विभागको त्यो दावी फेल खाएको छ। आखिर किन बाँडिएन त छापिने भनिएको लाइसेन्सहरू? हेरौँ यो रिपोर्ट।
स्मार्ट लाइसेन्स छपाईको पर्खाइमा 25 लाख सेवाग्राही। लाइसेन्स नआउँदै गुज्रियो अधिकांश लाइसेन्सको म्याद। हातमा रसिद बोकेर सवारी चलाउन बाध्य सेवाग्राही। केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएको हुनै पर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन। यो विडम्बना केवल एक दुई सेवाग्राहीको मात्र होइन, नेपालका 25 लाख बढी सेवाग्राहीको आम समस्या बनेको छ। यी सेवाग्राहीले विगत 3 वर्षदेखि स्मार्ट लाइसेन्स पाउन पर्खे पनि अझैसम्म उनीहरूको हातमा लाइसेन्स परेको छैन।
यातायातलाई सिस्टमेटिक हिसाबले चलाउनलाई त अब त्यही हो, सिस्टमकै खाँचो छ क्या। सिस्टम अब राज्यले नै सिस्टम राम्रो बनाउनु पर्यो होइन, जथाभावी चल्न दिनु भएन, रुल एन्ड रेगुलरमा हुनु पर्यो सबै कुरा। जहाँसुकै अब यहाँ त यो जहाँ बसेर म इन्टरभ्यू लिएको छु, दिइरहेको छु, त्यो ठाउँमा त अलि सिस्टमेटिकै छ। योभन्दा अलिकति रिमोट एरियातिर हेर्ने हो भने जहाँसुकै बस स्ट्यान्ड होइन, अब यस्तो तरिकाले चाहिँ अलिक भद्रगोल पारा हुन्छ। राज्यले एउटा नीति लिनु पर्यो हरेक कुरामा।
अहिले देशभर सवारी चालक अनुमति पत्रको ट्रायल र लिखित परीक्षा पास गरेका 25 लाख बढी सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। यातायात व्यवस्था विभागले माग अनुसार लाइसेन्स वितरण गर्न नसकेपछि लाइसेन्सको ट्रायल पास गरेर पनि सेवाग्राहीको हात रित्तो छ। तर यातायात व्यवस्था विभागले भने यो समस्या समाधान हुने आश्वासन दिएको छ।
अब यो सहज हुनलाई अब हामीलाई लाग्छ हामीले दिन पाइरहेको थियौँ, यो आन्दोलन नभएको भए यो समस्या पनि थिएन। हामीले एभरेज 500को दरले दिइरहेको थियौँ भने ब्याकलग पनि प्रिन्ट गरिरहेको थियौँ हामीले। हामीसँग ब्याकलग प्रिन्ट पनि भएर हामी प्रत्येक कार्यालयलाई यहाँबाट चाहिँ प्याकेजिङ गरेर हामीले पठाइरहेको अवस्था पनि थियो। र अर्को समस्या के थियो भने यहाँ 25 लाख जति लाइसेन्स प्रिन्ट भएर बसेको अवस्था थियो, प्याक नभएर वितरण कक्षमा। त्यसमध्ये 22,000 जति लाइसेन्स चाहिँ त्यो आन्दोलनमा डढेर हराएका पनि छन् भने त्यसमध्येको 3,000 चाहिँ हामीले यहाँ छरिएर बसेको हामी कर्मचारी सबैले खोजेर 3,000 भेटाएका पनि थियौँ र 3,000 भेटाएकोलाई हामीले वितरण कक्षबाट वितरण पनि गरिरहेको अवस्था छ। भनेपछि अब यो पहिलेका ढिलो हुनुको कारणहरूको भन्दा पनि अब यसको समस्या कसरी समाधान गर्ने भन्दा अब हामीले तिनवटा वेबाट हेरिरहेका छौँ। यसलाई समस्या समाधान गर्नु पर्यो। 25 लाख जनता सेवाग्राहीले सेवा नपाउनु भनेको अर्थ मैले अघि पनि भने यो 30 देखि 33% को हाराहारीको बिचको हो यो। अब यसलाई समस्या समाधान गर्नलाई पहिलो सुरक्षण मुद्रण केन्द्रले हामीले सम्झौता गरिसकेका छौँ। सुरक्षण मुद्रणबाट पनि समस्या समाधान हुने भयो।
अब अर्को बेला हेर्ने हो भने हामीसँग भएको प्रिन्टर पुनः क्षति थियो, यो प्रिन्टरलाई पनि मर्मत सम्भार गर्ने र यसलाई पनि सञ्चालनमा ल्याउने र नभए दात्री निकायहरूसँग पनि हामीले सहयोगको लागि अपिल गरिसकेको पनि अवस्था छ। केही दात्री निकायहरूबाट यो प्रिन्टर आउने सम्भावना पनि बढेको छ। यो दोस्रो उपाय भयो, किनभने एउटा सुरक्षण, एउटा हामीसँग भएको प्रिन्टर सञ्चालनमा ल्याएर, र तेस्रो चाहिँ सम्बन्धित यातायात कार्यालय जस्तो बागमतीमा प्रिन्टर आइसकेको अवस्था छ भनेपछि उहाँहरूले पनि सुरु गर्नु हामीसँग अब एउटा मात्रै विकल्प रहेन, तिन तिनवटा विकल्प छ। भनेपछि अब यो विकल्पले चाँडै एउटा कन्क्लुजन, एउटा निकास निकाल्छ भन्ने हामीले आशा गरेका छौँ।
यसरी यातायात विभागले आश्वासन बाँडिरहँदा सेवाग्राही भनी सरकारले तोके जति राजस्व तिरेर पनि हातमा स्मार्ट लाइसेन्स नपर्दा हैरान बनेका छन्। तथापि विभागले भने इमर्जेन्सी अवस्थामा सेवाग्राहीको लाइसेन्स प्रिन्ट गरिदिने बताएको छ। वैदेशिक रोजगारीमा जाने, शान्ति मिसनमा जाने, सेना प्रहरीको टिकट भिजासहित सम्बन्धित कागजातसहित अनलाइन मार्फत भरेर आए लाइसेन्स प्रिन्ट हुने विभाग बताउँछ। तथापि 25 लाखभन्दा बढी स्मार्ट लाइसेन्स प्रिन्ट गर्न अझै बाँकी रहेको भनी विभागले स्वीकारेको छ।
हामीले तथ्याङ्क हेर्ने भने 25 लाखभन्दा बढी सेवाग्राहीले लाइसेन्स नपाउनु भएको अवस्था हो। अब यो 25 लाख रुपियाँ, 25 लाख जति नपाउनुको अर्थ चाहिँ यो मात्रै नभनौँ कि यस विभागले मात्रै नदिएर पनि होइन। हाम्रो ऐन कानुन अनुसार यातायातका सम्पूर्ण सेवाहरू, यातायात सम्बन्धीका सम्पूर्ण कार्यहरू चाहिँ प्रदेश र प्रदेश मन्त्रालय अन्तर्गत हुने भनेर कानुन पनि सोही अनुसार छ। यो सम्पूर्ण अधिकार अहिले सङ्घीयको नभएर प्रदेशको अधिकार हो। प्रदेश आफू स्थापना भएर अब यसलाई सञ्चालन गर्नको लागि हामीले यस विभागमा धेरै पहिलेदेखि विज्ञ हायर गरेर विज्ञताबाट सिस्टम सञ्चालन गर्दा लाइसेन्समा कुनै समस्या पनि थिएन। लाइसेन्स सञ्चालन सबैले प्राप्त गरिरहनु भएको थियो। यो अहिले हाल चाहिँ अधिकार प्रदेशको भएको हुनाले र प्रदेश अन्तर्गत नै हुनुपर्ने हो र प्रदेश अन्तर्गत हुनको लागि चाहिँ बागमती प्रदेशले लाइसेन्स छपाई सम्बन्धीको प्रिन्ट पनि ल्याइसकेको अवस्था छ, कोशीले टेन्डर आह्वान गरिसकेको अवस्था छ। तर त्यो बिचमा फेरि हाम्रो सुरक्षण मुद्रण ऐन आएर सुरक्षण मुद्रण ऐन अन्तर्गत यो छपाईको लागि चाहिँ नेपाल सरकारका छपाउनु पर्ने लाइसेन्स लगायतका सम्पूर्ण सेवाहरू चाहिँ सुरक्षण मुद्रण केन्द्रबाट छपाउनु पर्ने प्रावधान छ ऐनमा। त्यो केन्द्रबाट छपाई हुनको लागि चाहिँ हामीले चाहेर पनि अथवा हामीसँग प्रिन्टर भएर पनि अहिले तत्काल लाइसेन्स छपाउन नसकिएको हो।
यातायात कार्यालयले ट्रायल पास गरेको 15 दिनमा लाइसेन्सका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाउने आश्वासन पनि दिन्छ। तर 3 वर्ष बितिसक्दा पनि धेरै सेवाग्राहीले लाइसेन्स पाएको छैन भन्दै गुनासो पोखिरहेका छन्। यस्ता सेवाग्राहीको संख्या 25 लाख नागेको छ, जसका कारण अहिले धेरै सवारी चालक नगदी रसिदका भरमा सवारी चलाउन बाध्य छन्, जसले उनीहरू आक्रोशित बनेका छन्।
यातायात व्यवस्था विभागै हो, जुन मन्त्रालय अन्तर्गत नेपाल सरकारको मन्त्रालय अन्तर्गत छ। यो यातायात व्यवस्था विभागले आफ्नो युनिटहरूलाई एक्टिभ गर्नलाई अहिले जे जस्तो क्षति भएको छ र पुरानो प्रणाली जे थियो त्यो धेरै सुस्त भयो र धेरै मान्छेहरूको लाइन सेवाग्राहीहरूले पर्याप्त सुविधा पाएनन्। उनीहरूले त्यसलाई क्याटेगोरी वाइज एउटा टोकन सिस्टमले हुन्छ कि अनलाइन सिस्टमलाई चाहिँ डेभलप गरेर आफ्नो उसमा चाहिँ एउटा गुणस्तर, सेवामा गुणस्तर वृद्धिका लागि दक्ष प्राविधिक अथवा उसको कर्मचारीहरूलाई खटाएर सेवालाई चाहिँ चुस्तता ल्याउन सकिन्छ। त्यो यातायात व्यवस्था विभागकै प्रमुख काम हो र उसले आफ्ना इकाइहरू जुन युनिटहरू विभिन्न ठाउँमा छन् ती युनिटहरूलाई पनि त्यही रूपले एक्टिभ गराउनु आवश्यक देख्दछु मैले।
सरकारले तोके जति रकम भुक्तान गरेर ट्रायल र लिखित परीक्षा दिएर पनि सेवाग्राहीले लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता हटेको छैन। तर यातायात व्यवस्था विभागले भने जेनजी आन्दोलनसहित कानुनी उल्झन र त्यसअघिका समस्या लगायतका कारणले लाइसेन्स ढिलाइ भएको बताउँछ। तथापि 12 लाख सेवाग्राहीको लाइसेन्स वितरण सुरुवाती चरणमा थालेर बाँकी 13 लाखको लाइसेन्स 6 महिनापछि वितरण गर्ने विभागको तयारी छ।
सुरक्षण मुद्रणले हाम्रो सम्झौता जेठ 9 गते भएको प्रथम र अस्ति हामीले दोस्रोपल्ट अथवा अन्तिम सम्झौता भनौँ, हामीले कार्तिक 13 गते सम्झौता गरिसकेका छौँ। सो सम्झौतामा उहाँहरूले 12 लाख लाइसेन्स 3 महिनाभित्रमा छपाएर हामीलाई दिने भन्ने सम्झौतामा छ र 12 लाख छापिनुभन्दा अगाडि चाहिँ प्रत्येक दिन 500को दरले लाइसेन्स चाहिँ उहाँहरूले दिने भनेर सम्झौता भएर हामीले हाम्रो डेटाहरू उहाँलाई दिइ पनि सकेका छौँ दिनको 500को दरले र उहाँले 3 महिनाभित्रमा यो 12 लाख लाइसेन्स दिनुहुनेछ, सम्झौतामा सोही उल्लेख छ। र हामीले 25 लाखमा 12 लाख मात्रै भन्ने कुरो पनि आउँछ, किन 12 लाख मात्रै प्रिन्ट भयो, अब 13 लाख चाहिँ नहुने हो भन्ने होइन। अहिले हामीलाई प्राप्त यस विभागलाई प्राप्त बजेट अनुसार 12 लाख छपाउनको लागि मात्रै त्यो त्यसले पुग्ने भयो। र अब 13 लाखको लागि फेरि हामीले यो प्रिन्ट भइसकेपछि सम्बन्धित मन्त्रालयमा हामी 13 लाख प्रिन्टको लागि बजेट माग गर्छौँ र बजेट माग गरिसकेर बजेट प्राप्त भएपछि यो 13 लाख पनि यो 6 महिनाभित्रमा प्रिन्ट भएर 25 लाख प्रिन्ट दिने हामी द्विपक्षीय सम्झौतामा उल्लेख छ।
विभागका अनुसार लामो समय रोकिएको स्मार्ट लाइसेन्स छपाईको काम हाल सरकारले सुरक्षण मुद्रण केन्द्र मार्फत सुरु गरेको छ। यसअघि विभागले दैनिक 700 सम्म लाइसेन्स छाप्दै आएको थियो, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विभागमा भएको आगजनीले पुराना प्रिन्टर तथा उपकरण पूर्ण रूपमा नष्ट भएपछि छपाई रोकिएको थियो र अहिले सिंगो विभाग दयनीय अवस्थामा चलिरहेको छ। कर्मचारीलाई बस्न ठाउँ मात्र होइन, बाहिर खुल्लामा बसेर विभागले सेवा दिइरहेको छ, जसले विभाग अभावमा पनि सेवामा खटिएको छ भनेर बुझ्न चाहिँ गाह्रो छैन। यही कारणले विभागले छपाई कार्य सुरक्षण मुद्रण केन्द्रलाई हस्तान्तरण गरेको छ। यद्यपि अब भने लाइसेन्स वितरण सहज हुने विभागले बताएको छ।
25 लाख विभिन्न कारणबाट चाहिँ लाइसेन्स छपाउन बाँकी रहे। अब कोही हाम्रो कोभिडको कारणले पनि रोकिएका छन्, अर्को प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले प्रदेशले सबै प्रदेशहरू आफू सक्षम यो सिस्टममा नभइसक्नु भएको अवस्थाले खरिद प्रक्रिया नेपालको अब केही लामो प्रक्रिया भएको कारणले गर्दा यो रोकिएको थियो। तर यसलाई सहजता बनाऊ, 25 लाख भनेको धेरै हो। अब लाइसेन्स पाउने को हेर्ने हो भने लगभग लगभग यो 33% पपुलेसनले पाउनु भएको छैन। त्यसलाई सहज बनाउनको लागि चाहिँ विभागमा भएको एउटा मेसिनबाट अस्ति 23 र 24 गतेको आन्दोलनभन्दा अगाडि हामीले सेवा दिइरहेका थियौँ, लाइसेन्स दिइरहेका थियौँ। कसैले चाहनु भने 8 घन्टा 10 घन्टाको बिचमा हामीले लाइसेन्स दिइरहेको थियौँ, बाँडिरहेका थियौँ। तर अब त्यो आन्दोलनले यस विभाग मात्रै नभएर सूचना प्रविधिसँग सम्बन्धित प्रिन्टर लगायत सम्पूर्ण पूर्ण क्षति छ। अब तत्काल हामी सेवा अथवा लाइसेन्स यहाँबाट छपाउन सक्ने अवस्था छैन र त्यस कारणले गर्दा हामीले सुरक्षण मुद्रणसँग हामीले सम्झौता गरिसकेका छौँ।
हालै सवारी चालक अनुमति पत्रको म्याद 5 वर्षबाट थपेर 10 वर्षसम्म पुर्याइएको छ। त्यसैले अब सुरक्षण मुद्रण केन्द्र मार्फत छापिने सबै नयाँ लाइसेन्समा 10 वर्ष म्याद उल्लेख हुनेछ। तर विडम्बना लाइसेन्स छापिन नसक्दा कतिपयको नवीकरणको म्याद समेत गुज्रिसकेको छ। तथापि यी व्यक्तिको लाइसेन्स प्रणालीमा भने जीवितै रहने विभागले स्पष्ट पारेको छ। तर लाइसेन्सको छपाई र वितरण प्रक्रियामा देखिएको ढिलाइले चाहिँ सेवाग्राही मर्कामा परेका छन्।
हाम्रो चाहिँ नि यातायात व्यवस्थापनमा चाहिँ नि तपाईँको मैले देखेको कुरा सानो सानो जुन कुरा चाहिँ हामीले गर्न सक्छ त्यो गर्दाखेरि कसले घाटै हुँदैन। त्यस्तो ठाउँमा त हामीले सुधार गर्दैनौँ भने सुधार चाहिँ के को हुन्छ होला? तपाईँको चाहिँ एउटा कुरा भनौँ न, मान्छे लाइसेन्स लिन जान्छ, लाइसेन्स लिन जाँदाखेरि जुन ट्रायल दिने मोटरसाइकल हुन्छ नि, त्यो अर्को केटाले चाहिँ ट्रायल दिँदाखेरि सानो मोटरसाइकल पनि त्यो त फेल भइहाल्छ, ऊ त अर्कै छ, उसलाई अर्कै मोटरसाइकल चाहियो। यस्तो कुरामा तपाईँको चाहिँ त एउटा सोच गरेर काम राम्रो काम गर्दैन। जुन लाइसेन्स बनाउने मेसिनहरू चाहिँ नि यहाँ काठमाडौँ आएर बसिरहेको छ, त्यो लाइसेन्स बनाइदिँदैन। हामीले राम्रो गर्नुपर्छ, हामीले राम्रो गर्नु सक्छ, गर्नुपर्छ भन्ने सोच हामीसँग छैन भने हाम्रो देश तपाईँले भन्छ भ्रष्टाचार भ्रष्टाचार भन्छ, यो कसरी उमा लाग्छ? सबैले सानो सानो पोस्टमा बस्ने मान्छे होस् चाहे ठुलो पोस्टमा मान्छे बस्ने मान्छे सबैले चाहिँ नि कसरी राम्रो गर्न सक्छ भनेर चाहिँ नि आफ्नो कागजपत्रलाई चाहिँ क्लिन बनाए त व्यवस्थापन राम्रो भइहाल्छ।
यसरी माग र आपूर्तिबीच सन्तुलन कायम हुन नसक्दा सेवाग्राहीले लाइसेन्स पाउन सकेका छैनन्, जसले सरकारको कमजोरीलाई उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको ढिलाइले सरकारप्रति जनताको विश्वास पनि गुम्दै गएको छ। तसर्थ अब स्मार्ट लाइसेन्सको छपाई र वितरणमा पहल गर्दै आएको छु भनेर रटान लगाउन छाडेर सरकारले कामबाट यसलाई प्रमाणित गर्नुपर्दछ। खोज खबरका लागि क्यामेरामा सजन चापागाई र प्रताप लामाका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, लाइसेन्सको लिखित र ट्रायल पास गरेर अनि भएकै लाइसेन्सको नवीकरण गर्दा पनि हातमा लाइसेन्स नपरेकाहरूले अब भने लाइसेन्स पाउने आशा जागेको छ। यतिका समय यातायात कार्यालयले हातमा थमाएको रसिदकै भरमा सवारी चलाउनेहरूले अब लाइसेन्स पाउने यातायात विभागको दावी छ। बितेको 3 वर्षदेखि यातायातले छाप्न छाडेको लाइसेन्स कहिले सेवाग्राहीको हातमा पुग्छ त्यसको कुनै टुङ्गो छैन। यस्तोमा यातायातको ढिलाइ अनि सेवाग्राहीमा परेको मर्काका सम्बन्धमा हाम्रो खबरदारी भने जारी नै रहनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।